नमस्कार साथीहरू, welcome back to my YouTube channel. सदा चाहिँ आज पनि हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी देखिरहेका छौँ हाम्रो छेउमा मेरो भतिजी नाता लाग्ने हुन् यी नानी। खै यता हेर त नानी, हो घाँस काट्दैछिन् नानीले। ओहो हेर त, यति कति उमेर कति भयो नानु, कति भयो उमेर? ल खै यता हेर, यता हेर, कति भयो?
14। 14। 14।
14 वर्ष भइसक्यो है। हो? एहे 14 वर्ष पुगिसक्यो हो। एहे ल हेर, 14 वर्षकी हुने छोरी। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी घाँस काटिरहेकी छिन्। ल हेर्नुहोस् त, अझ 14 हो र? हेर्दाखेरि त 14 जस्तो लागेन त।
14।
14 हो? एहे हेर्दाखेरि त 8, 9, 10 जस्तै लाग्यो मलाई। हजुरहरूले हेर्न सक्नुहुन्छ यी छोरीले हेर्नुहोस् त कसरी घाँस काटिरहेकी छिन्, हेर्नुहोस् त। ल हेर्नुहोस् साथीहरू, मैले भन्नुभन्दा पनि हजुरहरूले देख्न सक्नुहुन्छ यी सानसाना मुठा बनाउँदै घाँस काटिरहेकी छिन्। के को लागि काटे हो घाँस?
भैँसीको।
भैँसीको लागि? ओहो, कति कति खान्छ भैँसीले? ओहो खै एकचोटि यता हेर नानी, यता हेर, यता हेर। ओहो हाम्रा बिर्ख दाइकी छोरी होइन त? ओहो ल हेर, यति ठुली भइसकेको रहेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी घाँस काटिन्छ साथीहरू। गाउँले जीवन यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् हजुरहरूले हेरेर रमाइलो लिनुहोस्। यो भैँसीको लागि घाँस काट्ने काम भइरहेको छ। यो आफ्नै जग्गा त होला होइन? कतिमा पढ्छौ?
6।
6मा? एहे अनि 14 वर्षमा 6मा त अलि थोरै भएन र नानु? 14 हेर्नु साथीहरू, काम गर्दा गर्दै पढ्न पाउने स्थिति हुँदैन गाउँमा। ल 14 वर्षमा नानी 6मा छिन् भनेपछि 6, 7, 8, 9, 10, 4 वर्ष होइन त? 18मा हुने भयो एसी, 18मा पुरा हुने भयो है एसी, यही हिसाबले नै 14 वर्ष भएन होला है। ए तेरि बुवालाई के थाहा हुन्छ, हामीलाई थाहा हुन्छ नि। 14 वर्ष नहुनुपर्ने हो नानी। हेर त, आहा साथीहरू हेर्नु सक्नुहुन्छ हजुरहरूले पारिपट्टि हेर्नुहोस् त। ओहो इन्द्रेणी लागेछ साथीहरू, हेर्नुहोस् त। ओहो तलकोट गाउँपालिकाको ठ्याक्क अपोजिट पारितिर। ल हेर्नुहोस् साथीहरू इन्द्रेणी, हजुरहरूलाई म देखाउन चाहन्छु, इन्द्रेणी लागेछ। यो चाहिँ एउटा मौकाकै कुरा हो साथीहरू। यो सधैँ लाग्ने कुरो होइन, सधैँ देखिने दृश्य होइन। आज चाहिँ नि भनौँ न भगवान्को कृपाले देख्न पाइएछ, हेर्न पाइएछ है। यो आहा हेर्नुहोस् न साथीहरू, इन्द्रेणी कस्तो मजाले लागेको छ। ल साथीहरू, म अझै हजुरहरूलाई यता देखाउन चाहन्छु, हाम्रो छोरीसँग कुरा गर्न चाहन्छु अझै। कति कति काट्नुपर्छ लाठी घाँस?
दुई पुला।
2 पुला? ओहो 2 पुला भने कति हो?
दुईटा।
ए यो कति भयो? यो काट्या कति हो? कति काट्या कति पुलो पुग्यो?
आधा आधा।
आधा पुलो? ओहो यो आधा पुलो हेर्नुहोस् साथीहरू, यो चाहिँ नि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ नि आधा पुलो अरे। ऊ अलिकति उता परनेर छ अलिकति यो होइन। ल हेर्नुहोस् है, यो क्यामेरामा अलिकति हेर्नुहोस् साथीहरू, हेर्नुहोला। यो चाहिँ नि र यहाँनिरको यो लगाएर आधा पुलो भयो। भैँसीको लागि यो आधा पुलो हो। ल हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ नि घाँस काटिन्छ। नानीले सबै काट्दैछिन्। घाँस सँगसँगै त्यहाँ भएका बोट वृक्ष हुन्छन् नि, सानातिना पालापुली जस्ताहरू पलाएका जेसुकै हुन् नि, एकदम कमल कमल घाँसका चाहिँ मुनाहरू भनौँ न काट्दैछिन् छोरीले। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यो पनि एक खालको कला हो साथीहरू। यो कला सबैसँग हुँदैन। यो कला चाहिँ नि सबैसँग हुने भइदिए त सबैले गर्न सक्थ्यो होलान् होइन, तर यो कला केहीसँग मात्र हुन्छ। सिक्यो भने त अब सबैसँग हुने कुरा नै रहिहाल्यो। तैपनि यो पनि एउटा कला नै हो साथीहरू। घाँस काट्नु पनि कला नै हो। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो तरिकाले काटिरहेकी छिन्। ल हेर्नुहोस् त साथीहरू, ओहो एकैचोटिमा हेर्नुहोस् त, ल हेर्नुहोस् त, एकैचोटिमा सबै गयो। ल हेर्नुहोस् के बाँकी रह्यो त। ल हेर्नुहोस् यसरी काटिँदो रहेछ घाँस। छोरीको नाम ममता होइन? हो, ममता पनि मैले त सानी हुँदाखेरि देखेको हो। अब एकैचोटि हर्लक्कै हो नि त, धेरै त बढेकी छैन तैपनि अलिअलि हो। उमेर चाहिँ धेरै हर्लक्कै गइसकेछ है, 14 वर्ष भइसकेछ। ल हेर, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल यता हेर नानु, हाई भन, यता यस्तो हात हल्लाइदेऊ, लजाउनु पर्दैन। फेरि हेर, फेरि राम्रोसँग मजाले हेर, हेर हेर, यता हेर, म पनि अङ्कल हो, यता हेर, राम्रोसँग हेर न। ल हेलो हाई भन, नमस्ते भन जोरले, नमस्ते साथीहरू भन।
हेलो हाई। नमस्ते। नमस्ते साथीहरू।
हो, मेरो अङ्कलको च्यानललाई चाहिँ नि सब्सक्राइब गरिदिनु भन।
मेरो अङ्कलको लागि सब्सक्राइब गरिदिनु होला।
हो, धन्यवाद, धन्यवाद छोरी, धन्यवाद। हुन्छ त साथीहरू, म आगामी दिनहरूमा पनि हजुरहरू समक्ष नयाँ नयाँ भिडियो लिएर हजुरहरूलाई इन्टरटेन गर्ने प्रयास जारी नै राख्नेछु। ल ल आजको लागि चाहिँ नि म यत्तिकैमा बिट मार्दै आगामी दिनहरूमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन चाहन्छु साथीहरू। हस्, नमस्कार साथीहरू।